यिनी पीडित हुन्, यिनलाई यिनको विषयमा बोलिदिनु पर्यो भनेर बोलाउनु भयो र खुदै उहाँले पनि भएन, मसँग दुध छैन। अस्ति भर्खर उहाँको कोठामा स्ट्रिङ अपरेसन, उहाँको कोठाको सर्च गर्दा यहाँ चाउचाउ खाने अवस्था छैन भनेर भनेको त तपाईँले झुट बोलिरहनु भएको छ या अहिले भन्नाले कुराको सर्पले आफैलाई ठुङ्छ भने जस्तै त्यो गोमने प्रवृत्ति देखाउने जुन मैले सारा रकम बुझाएँ दिएको हो भनेर उहाँ आफैले बोल्नु भएको छ। अहिले अन्टसन्ट कुरा बोल्नु भएको छ। यही भिडियो सुन्नुहोस्,
विनयजीलाई म के भन्न चाहन्छु भने त्यो कुरा चाहिँ उहाँले एउटा, उहाँ पनि एउटा सामाजिक अभिनेता भएको कारणले उहाँ पनि सामाजिक अभिनेता, उहाँ एउटै एकदमै अब उहाँले त गल्ती गर्नु भएको होइन, त्यो त प्रुफ भएको छैन नि त, ढिलो त भइहाल्छ नि। इभन मेरै दुईवटा पैसा उहाँको नाममा आएको थियो, मलाई बुझाउनु भइसक्यो त। दुईवटा पैसा आएको थियो, एउटा अमेरिकाबाट आएको थियो, एउटा इजरायलबाट आएको थियो। त्यो जुन विनयजीसँग उहाँको हातपात भएको छ त्यो ठिक 2 दिन अगाडि हेर्नुहोस् 20 गते उहाँले मलाई मेरै ढोकामा म हिँड्न लागेको अवस्थामा उहाँ आइपुगेर मलाई बुझाउनु भएको।
अझ सुन्नुहोस्। को कतिवटा जिब्रो छ क्या, छेपारोलाई रङ फेरे जस्तो फेर्ने के भनिरहेको हुनुहुन्छ? हिजो के बोल्नुभयो, आज के बोल्नुभयो? प्रविधि सूचनाको जमाना थिएन भने त मैले बोलेकै थिइनँ भनेर दुनियाँलाई आँखामा छारो हाल्न सकिन्थ्यो, आज त सकिँदैन।
मान्छेले के भनिरहनु भएको छ भने मैले चाहिँ एसएसपीलाई डिआइजी बनाइदिएँ भन्नुभएको छ। यो चाहिँ भन्न हुने कुरा थियो या उहाँले गरेकै भए पनि भन्न हुने कुरा? ठाडो चुनौती आएको छ, 40 लाख दिनुपर्नेमा मलाई उहाँले 1 लाख रुपियाँ दिनुभयो अनि मैले उहाँ बनाइदिएँ भन्ने कुरा आएको छ।
यो सायद प्रहरी प्रवक्ता वा महानिरीक्षकसँगै सोध्नुपर्ने प्रश्न हो।
दर्शकबिनहरू नमस्कार। यतिखेर हामीहरू पुन्य गौतमसँग जोडिने कोसिस गरेका छौँ। पछिल्लो समयमा पुन्य गौतम एक किसिमले चर्चामा हुनुहुन्छ, अर्को किसिमले विवादमा पनि हुनुहुन्छ। जसरी पछिल्लो समयमा पुन्य गौतमलाई हेमा श्रेष्ठबाट पैसा खाएको भन्ने आरोप लगाइएको थियो, यस विषयमा खास के हो त भनेर पुन्य गौतमसँग पनि जोडिएर विशेष गरी कुरा गर्ने कोसिस गर्दैछौँ। त्यस्तै गरी पुन्य गौतमले आज हामीहरूलाई मैले पैसा खाएको होइन भन्ने एउटा प्रमाणसहित जुन हेमा श्रेष्ठले नै बोलेको एउटा प्रमाण छ, पुन्य गौतमले मलाई सबै पैसा दिइसक्नु भएको छ भनेर धेरै युट्युब च्यानलमा भन्दै आउनु भएको थियो यसभन्दा अगाडिका विभिन्न इन्टरभ्यूहरूमा हेमा श्रेष्ठले। त्यस विषयमा पनि पुन्य गौतमले स्वयं आफैले हेमा श्रेष्ठलाई मैले पैसा दिइसकेको छु अथवा मैले हेमा श्रेष्ठको पैसा खाएको छैन भन्ने विषयमा पुन्य गौतमले यसलाई विशेष गरी स्पष्ट पार्नुहुनेछ आजको यस भिडियोबाट। दर्शकबिनहरू, अब पुन्य गौतमसँगै कुराकानीमा जोडिन चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
जुन पहिला पनि तपाईँले धेरै साथ सपोर्ट गर्नुभयो, विदेशमा जुन 55 डिग्रीको गर्मीमा दुःख पसिना गरेर कमाएका केही साथीहरूले उहाँलाई चाहिँ सहयोग गर्नुभयो एउटा हेमा पीडित हुनुहुन्छ भनेर। तर अहिले उनी हेमाले म एउटा करोडपतिकी छोरी हो, BMW car चढेर हिँड्न सक्ने हैसियत छ भनिरहँदा चाहिँ के लाग्छ तपाईँलाई? कस्तो हेमा साँच्चीकै एउटा पीडित हो या भिआइपी पीडित हो?
अब हेर्नुहोस्, म एउटा पिएचडी स्कलर पनि हुँ, एउटा लेभल राख्छु। मैले वास्तवमा एउटा भुल पनि गरेँ कि म सोझो हुनाले मान्छेले मलाई भनेका थिए तैँले मान्छे चिन्न भुल गर्छस्, सोझो छस्, इमान्दार छस्, लप्पन छप्पन जान्दैनस्, तर तँलाई थाङ्नामा सुताइदिन्छन् भनेका थिए। मैले मान्छे चिनिनँ, त्यो मेरो एउटा सानो भुल भयो। तर मलाई फेरि कस्तो भयो भने मिडियाकर्मी साथीहरू र अरू केही मान्छेले यिनी पीडित हुन्, यिनलाई यिनको विषयमा बोलिदिनु पर्यो भनेर बोलाउनु भयो र खुदै उहाँले पनि फोन गर्नुभयो। त्यस कारणले गर्दाखेरि म यहाँ कसैको नाम लिन चाहन्न र आगामी दिनमा त लिँदै लिन्न। म उहाँलाई भन्छु तपाईँ आफ्नो बाटोमा हिँड्नुहोस्, मलाई आफ्नो बाटोमा हिँड्न दिनुहोस्, मेरो नाम लिएर जथाभावी बकबक गर्दै नहिँड्नुहोस् भन्न चाहन्छु। किनभने आफ्नो बाटो लाग्ने हो जीवनमा, कसैको बारेमा हामीलाई कुरा गर्ने फुर्सद पनि छैन, टेन्सन लिनु पनि छैन। अब भयो के भने सुरुमा उहाँले बोलेका भिडियो हेर्नुहोस्, तपाईँहरू आफ्नै भिडियो हेर्नुहोस् आफ्नै च्यानलमा, म सबैलाई भन्छु, र अहिले बोलेको हेर्नुहोस्। त्यो बेलामा बोलेको के छ, मेरो चामल भएन, मसँग दुध छैन। अस्ति भर्खर उहाँको कोठामा स्ट्रिङ अपरेसन, उहाँको कोठाको सर्च गर्दा यहाँ चाउचाउ खाने अवस्था छैन भनेर भनेको त तपाईँलाई थाहा छ नि, ग्यास सिद्धिएको छ, यस्तो बिजोग छ भन्ने। अनि करोड अरबपतिले भाडा तिर्नुपर्छ कि पर्दैन? अनि हिजो चाहिँ पुरा दरिद्रताको बजार लगाउने, माछा बजार लगाउने, आज चाहिँ अरबपतिको छोरी हो, म यस्तो हुँ उस्तो हुँ भनेर विज्ञापनबाजी गर्ने। अनि दुवै भिडियो हेर्नुहोस्, 15 दिन अगाडिको र अहिलेको तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, तस्बिर आफै बोल्छ, या त पहिला उहाँले झुट बोलिरहनु भएको छ या अहिले। भन्नाले कुरा के हो भने यो एकदम अपारदर्शी खालको कुरा आयो र यो चाहिँ दुनियाँको आँखामा छारो एकछिन हाल्न सकिन्छ।
सरी, तपाईँ एउटा राजनीति गर्ने मान्छे, राजनीतिकै पनि हो। जस्तो एउटा म पीडित हुँ भनेर सारा नेपालीहरू हातबाट पैसा लिइरहँदा अहिले उनीहरूले म एउटा भिआइपी पीडित भिआइपी मान्छे हो, म कार चढ्न सक्ने हैसियतको मान्छे भन्दा नेपालीहरूको आँखामा छारो हालेको मानिन्छ कि मानिँदैन?
थाङ्नामै सुताएको हो नि मान्छेलाई, मान्छेको इमोसनसँग खेलेको, इमोसनल ब्ल्याकमेलिङ गरेको।
ठगी भन्न मिल्छ कि मिल्दैन यसलाई?
अब यो कानुनले परिभाषा गर्ने कुरा हो, कानुनमा म जान चाहन्न। समाजले के भन्छ तपाईँले सुनिरहनु भएको छ। त्यसकारण म फेरि हिजो हो मैले पनि आफ्नो भुलप्रति प्रायश्चित गर्छु कि मलाई थाहा सबै कुरो साङ्गो पाङ्गो नबुझिकन हो क्यारे।
तपाईँ यति बेला हेमालाई साथ दिएकोमा म चाहिँ एउटा क्षमा प्रार्थी छु भन्ने जस्ता कुरा गर्नुभयो, नदिन हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
मलाई यस्तो मैले दुखी पीडित देखेर साँच्चै ठगिएको लुटिएकी चेली होलान्, भाइटिका लगाउने योग्य चेली होलान् भनेर साथ दिएको, त्यसमा मलाई कुनै पश्चाताप छैन। तर जहाँसम्म बैगुनी कृतज्ञ प्रवृत्ति छ नि, जसले हिजो दुःखमा साथ दियो, साथ भन्नाले एउटा भाइटिका लगाउने दाजुको साथ हो त्यो, अरू कुनै साथ होइन। अनि जसले हात दियो, सहयोगको हात फैलायो, त्यसैलाई ठुङ्न जाने, दुध खुवाएको सर्पले आफैलाई ठुङ्छ भने जस्तै त्यो गोमने प्रवृत्ति देखाउने जुन कामहरू भयो, हरकतहरू भयो, त्यसकारण ती कुराहरूमा चाहिँ मलाई विशेष खेद छ। म आफैप्रति आत्मालोचित छु र आगामी दिनमा उहाँ आफ्नो बाटो हिँड्नुहोस्, म आफ्नो बाटो हिँड्छु, मलाई मतलब छैन। जस्तो कि तपाईँलाई म एउटा कुरा भन्छु, उहाँलाई मैले सारा रकम बुझाएँ, दिएको हो भनेर उहाँ आफैले बोल्नु भएको छ, अहिले अन्टसन्ट कुरा बोल्नु भएको छ। यही भिडियो सुन्नुहोस्।
विनयजीलाई म के भन्न चाहन्छु भने त्यो कुरा चाहिँ उहाँले एउटा, उहाँ पनि एउटा सामाजिक अभिनेता भएको कारणले उहाँ पनि सामाजिक अभिनेता, उहाँ एउटै फिल्डको मान्छेले यो कुरा चाहिँ यसरी मिडियाको सामुन्ने आएर चाहिँ यसरी प्रचार नगरिदिनु भएको हुन्थ्यो। एकपल्ट फोन गरेर उहाँ पनि त साथी नै हुनुहुँदो रहेछ होइन, दाइ भन्नुहुँदो रहेछ, कमसेकम त्यो कुरा फोनमा के हो यसरी पैसा आएको रहेछ यस्तो है भनेर उहाँले एकचोटि बुझ्नु भएको भए हुन्थ्यो।
म अलिकति तपाईँहरूलाई योभन्दा अगाडिको,
यो भिडियो नदेखाउँ होइन, तपाईँले भनेको हामीले यो भिडियोमा हेरिदिनुहोस् भन्दा हुन्छ कि देखाउनु पर्दैन कि भिडियोहरू होइन?
ठिक छ होइन, ठिक छ,
रातभरि म अहिले बिहान झुक्किएर निदाउँछ होला भनेर।
उहाँको विषयमा उहाँलाई तपाईँको विषयमा थाहा होला होइन।
ल यो सुन्नुहोस्, उहाँले उत्तर दिएको,
त्यस कारणले गर्दाखेरि उहाँको जो पैसा दिन ढिलाइ गर्यो भन्ने जुन आरोप लगाइरहेको छ उहाँमाथि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ एकदमै अब उहाँले त गल्ती गर्नु भएको होइन, त्यो त प्रुफ भएको छैन नि त, ढिलो त भइहाल्छ नि। इभन मेरै दुईवटा पैसा उहाँको नाममा आएको थियो, मलाई बुझाउनु भइसक्यो त। दुईवटा पैसा आएको थियो, एउटा अमेरिकाबाट आएको थियो, एउटा इजरायलबाट आएको थियो। त्यो जुन विनयजीसँग उहाँको हातपात भएको छ त्यो ठिक 2 दिन अगाडि हेर्नुहोस् 20 गते उहाँले मलाई मेरै ढोकामा म हिँड्न लागेको अवस्थामा उहाँ आइपुगेर मलाई बुझाउनु भएको
अझ सुन्नुहोस्।
ल ठिक छ।
होइन, यहाँ अर्को एउटा कुरा उहाँले बोल्नु भएको छ, सुन्दै जानुहोस्
पनि हाल्नु भएको छ है 20 गते।
यो हामी यस आदरणीय दर्शकबिन, जुन यो भिडियो चाहिँ रातो पर्दामा खिचिएको छ, रातो पर्दामा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ कि हेमाजीले मैले पुण्यजीसँग रकम लिएँ भनेर रातो पर्दा टिभीमा आइसकेको छ।
एकछिन। यो फरवरी 8 2020 मा यो भिडियो पब्लिस भएको छ।
जुन उहाँले भनेअनुसार फेब्रुअरी 8 2020 मा आएको भिडियो छ, त यो भिडियो हेर्नुहोला। अन्यथा अरू मिडियाको भिडियोहरू हाम्रो च्यानलबाट अलिकति प्रकाशित किन नगरौँ भन्दा अलिक पछि यहाँ च्यानल च्यानल बिच पनि दुश्मनी होला। आदरणीय दर्शकबिन, हामी यो भन्न चाहेँ।
होइन, रातो पर्दा रङ्गिन म आफैले पनि फेसबुकमा पोस्ट गरेको छु, उहाँले बकाइदा स्वीकार्नु भएको छ। अझ यो भिडियोमा उहाँले के भन्नुभएको छ भने पुण्य दाईले लाई 2000 तपाईँ ट्याक्सी खर्च लिनुहोस् भन्दा पनि मान्नु भएन भन्नुभएको छ। यो हेर्नु होला तपाईँहरूले। अब उहाँको कतिवटा जिब्रो छ क्या, छेपारोलाई रङ फेरे जस्तो फेर्ने के भनिरहेको हुनुहुन्छ? हिजो के बोल्नुभयो, आज के बोल्नुभयो? प्रविधि सूचनाको जमाना थिएन भने त मैले बोलेकै थिइनँ भनेर दुनियाँलाई आँखामा छारो हाल्न सकिन्थ्यो, आज त सकिँदैन। त्यसकारण म त कन्फेसन्स गरिरहेको छु नि त। मैले हिजो वास्तविक पीडित ठानेको मान्छे आज त्यस्तो होइन रहेछ है भनेर म त आफै आफैलाई आत्मालोचना गरिरहेको छु, मैले चिन्न भुल गरेँ भनिरहेको छु। अब उहाँले त काहीँ केही कुनै ठाउँमा आफ्नो कमजोरी स्वीकार्नु भएको छैन। उहाँ हिजो ठिक हो कि आज ठिक हो, कि हिजो पनि गलत आज पनि गलत हो?
तर एउटा अन्तर्वार्तामा हेमाजीले के भनिरहनु भएको छ भने मैले चाहिँ एसएसपीलाई डिआइजी बनाइदिएँ भन्नुभएको छ। यो चाहिँ भन्न हुने कुरा थियो या उहाँले गरेकै भए पनि भन्न हुने कुरा थियो सर?
त्यहाँ दुई तिनवटा कुरा मैले बुझेँ। एउटा प्रहरी सङ्गठन भनेको पैसामा चल्ने सङ्गठन हो भन्ने टाइपको उहाँले भ्रमित अभिव्यक्ति दिन खोजेको देखिन्छ, जबकि राज्यको एउटा डिग्निफाइड, एउटा गरिमामय अर्गनाइजेसन सङ्गठन हो प्रहरी प्रशासन भनेको। कमी कमजोरी जसमा पनि होला, महानताको पक्ष बढी होला त्यहाँ, र त्यहाँ घुसखोरी चल्छ भन्नु नि सबैभन्दा ठुलो आपत्तिजनक कुरा हो। दोस्रो कुरो, कुन हैसियतले एसएसपी जस्तो जिम्मेवार राज्यको पदाधिकारीलाई डिआइजी बनाउँछु भनेर उहाँले भन्न सक्नुभयो?
यो त गम्भीर किसिमको अभिव्यक्ति हो र यो हामीले बोल्ने र हामीले यो छानबिन गर्ने विषय होइन। मलाई लाग्छ यो विषय राज्यको सरकारको विषय हो।
यतिका दिनसम्म प्रहरी प्रशासनले चाहिँ के हेरेर बसिरहेको छ? यो अभिव्यक्ति दिइरहँदा चाहिँ एउटा प्रहरीलाई ठाडो चुनौती आएको छ, 40 लाख दिनुपर्नेमा मलाई उहाँले 1 लाख रुपियाँ दिनुभयो अनि मैले उहाँ बनाइदिएँ भन्ने कुरा आएको छ।
यो सायद प्रहरी प्रवक्ता वा महानिरीक्षकसँगै सोध्नुपर्ने प्रश्न हो, किनभने एसएसपी डिआइजी लेभलको कुरा हो, लडतर कुरा होइन। यस विषयमा हामी टिक्का टिप्पणी नगरौँ, तपाईँहरूले त्यो कन्सर्न राख्न सक्नुहुन्छ।
कति के छ भन्नु? हस्, धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको पनि उन्नति प्रगति होस्, फलोस् फुलोस्, तपाईँको जिन्दगी सुखमय होस्।